जय मसीह। परमेश्वरलाई महिमा होस्। हामी उहाँको सुन्दर उपस्थितिमा छौँ र आजको सम्पूर्ण सेवा सञ्चालन गर्नुहुने आदरणीय दिदी अनि आराधक भाइ विकास अनि सम्पूर्ण उहाँहरूको टोलीलाई परमेश्वरले आशिष दिउन् र उपस्थित हुनुभएका सम्पूर्ण प्रियहरूलाई परमेश्वरको आशिष बोल्दछु। र तपाईँहरू जति पनि केही ढिलो गरेर हाम्रो सङ्गतिमा पहिलोचोटि आउनुभयो अनि हामी एकपल्ट फेरि पनि न्यू क्रिएसन फेलोसिपको तर्फबाट हामी तपाईँहरूलाई स्वागत गर्छौँ। आजको दिनमा तपाईँहरू परमेश्वरको भवनमा हुन पाउनु महान कुरा हो अनि परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। हामी तपाईँहरूलाई स्वागत गर्छौँ। एकचोटि हामी समग्रमा सबै प्रियहरूको लागि हामी ताली बजाउनेछौँ। हालेलुया। सबैजनाले मजाले भन्नुहोस् त, हालेलुया। आज विशेष मैले यो विषयलाई सुरुवात गर्नुभन्दा पनि अगाडि मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने बितेको 13 तारिक जनवरीमा जब यो सन्डे हामीले यो सर्भिसमा थियौँ अनि हाम्रो एउटा वेडिङ एनिभर्सरीलाई पनि हामीले सेलिब्रेट गरिराखेका थियौँ। अनि त्यो समयमा लास्टमा हामीले एउटा विशेष भर्खर जन्मेको एउटा नानीको लागि प्रार्थना गरेका थियौँ। अनि त्यति बेला हामीले खबर के पाएको थियौँ भने त्यो नानी जन्मिने बित्तिकै दार्जिलिङबाट सिलिगुडी रेफर गरियो। अनि सिलिगुडीमा जब ट्रिटमेन्ट हुँदै थियो एकपछि एक थुप्रै प्रकारको समस्याहरू देखिँदै गइराखेको थियो। अनि त्यो दिन हामीले अन्तमा आएर प्रार्थना गऱ्यौँ। अनि म विश्वास गर्छु डाक्टर अनि दबाईभन्दा माथि हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। यसै कारण परमेश्वरले उत्तर दिनुभयो अनि त्यो नानी निको भएको छ। आमेन। अनि यहाँनिर मलाई लाग्छ हाम्रो सपरिवार यहाँ उपस्थित हुनुभएको छ, नानीको आमा नानीसँग आउनुभएको छ। अनि यो एउटा मिरेकल नै भन्नुपर्छ कि परमेश्वरले यसरी नानीको जीवनमा चङ्गाई ल्याउनु भयो। हामी सबै कुरोमा परमेश्वरलाई महिमा दिन्छौँ। यो कुरोको लागि पनि हामी मिलेर एकपल्ट परमेश्वरलाई धन्यवाद दिँदै ताली बजाउनेछौँ।
Hallelujah.
Praise the Lord. Hallelujah. हाम्रो लागि फेब्रुअरी महिनाको लास्ट विक हो, सरी जनवरी महिनाको आज लास्ट विक हो र नेक्स्ट विक फेब्रुअरीको पहिलो हप्ता हाम्रो मण्डलीमा प्रभु भोज हुने गर्दछ। यसै कारण आज मैले तपाईँहरूको अगाडि प्रभु भोजको विषयमा एउटा सन्देश प्रस्तुत गर्दैछु। अनि मैले आजको दिनमा यो लास्ट सन्डेमा चाहिँ यो सन्देश तपाईँहरूको अगाडि किन राख्दैछु भने यो आउँदो 7वटा दिनभित्रमा तपाईँहरूले यो शिक्षाको आधारमा आफैलाई तयारी गर्नुहोस्। अनि म विश्वास गर्छु आगामी दिनदेखि हाम्रो लागि प्रभु भोज एउटा अझै महत्त्वको कुरा हुनेछ। आमेन। अनि जतिजनाले बप्तिस्मा लिन लागिराख्नु भएको छ, हामीले तपाईँहरूलाई दिन पर्ने बप्तिस्माको विषयको शिक्षाहरूमा तपाईँहरूको लागि यो पनि एउटा विषय हो जसलाई तपाईँहरूले बुझ्नै पर्छ। आमेन। होली कम्युनियन बिब्लिकल इन्साइट अर्थात् प्रभु भोज, यसको एउटा बाइबलीय अन्तर्दृष्टि म तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछु। प्रभु भोज भन्दै गर्दाखेरि हाम्रो अगाडि के कल्पना हुन्छ? अनि प्रभु भोज विभिन्न मण्डलीमा विभिन्न प्रकारको तरिकाले प्रस्तुत गरिन्दछ। अनि कतिले प्रभु भोज भन्छ या अन्य कुनै पनि नाम या कुनै पनि तरिकाले प्रस्तुत गरे तापनि बाइबलमा प्रभु भोजको एउटा ठुलो महत्त्व छ। अनि यो प्रभु भोजको विषयमा मैले भन्नुपर्दाखेरि मैले बितेको 2 वर्ष अगाडि पनि हाम्रो न्यू क्रिएसन फेलोसिपमा प्रभु भोजको सम्बन्धमा एउटा शिक्षा प्रस्तुत गरेको थिएँ। अनि त्यो शिक्षासँग मिलाएर यसलाई जोडेर मसँग अर्को अझै पनि एउटा शिक्षा छ जसको 3वटा सिरिजहरू हुनेछ। अनि आगामी दिनहरूमा प्रभुको अगुवाई भयो भने म त्यसलाई कन्टिन्यू गर्नेछु। तर आजको दिनमा म तपाईँहरूलाई जे कुरा भन्दैछु त्यो बितेको वर्षहरूमा भनेको शिक्षाको अर्को भाग हो। अनि मैले पहिला तपाईँहरूलाई प्रभु भोजको विषयमा भन्दाखेरि मैले त्यति बेला चाहिँ प्रभु भोजको शक्तिको विषयमा कुरा गरेको थिएँ, the power of the Holy Communion. किनभने प्रभु भोजमा शक्ति छ। यहाँ फोटो तपाईँहरूले देख्नुहुँदैछ, एउटा कचौरा छ अनि एउटा साथमा रोटी छ। वास्तवमा यो नक्सा अनुसारको रोटी बाइबलको रोटी होइन, किनभने बाइबलले चाहिँ रोटीलाई भाँच्नु भनेको छ। रोटी यो जो छ यो चाहिँ भाँचिने रोटी होइन। बाइबलले किन रोटी भाँच्नु भनेर भन्यो त? रोटी च्यात्नु भनेको छैन। किन चाहिँ रोटी भाँच्नु भन्यो भन्दाखेरि उनीहरूले प्रभु भोजमा चलाउने रोटी चाहिँ खमिर बिनाको रोटी हुन्छ। अनि खमिर बिनाको रोटी चाहिँ कडा हुन्छ, त्यो चाहिँ च्यातिँदैन, त्यो चाहिँ के हुन्छ? भाँचिन्छ। हालेलुया। अनि प्रभु भोज चाहिँ एउटा यस्तो संस्कार हो, एउटा यस्तो विधि हो, अनि त्योभन्दा पनि महान कुरा परमेश्वरको एउटा यस्तो आज्ञा हो जसले हाम्रो जीवनमा येशूको कलवरीको क्रुसको त्यो सम्पूर्ण प्रतिक्रिया, उहाँको त्यो सम्पूर्ण प्रतिज्ञालाई पुरा हुनको लागि प्रभु भोजले ढोका खोलिदिँदछ। येशूको कोराको चोटहरूले जुन हाम्रो जीवनमा हिलिङ आउँछ, प्रभु भोजले त्यो हिलिङलाई हाम्रो जीवनमा एक्टिभेट गरिदिँदछ, छुटकारालाई एक्टिभेट गरिदिँदछ, आशिषलाई एक्टिभेट गरिदिँदछ। यसै कारण प्रभु भोजको एउटा महत्त्व छ। तर हाम्रो जीवनमा प्रभु भोज भन्ने बित्तिकै हामीलाई के नक्सा हाम्रो अगाडि आउँछ भन्नुहोस् त? सबैभन्दा पहिलो प्रभु भोज हामी बाइबलमा कहाँ देख्छौँ? हामी सबैजनाको अगाडि एउटा नक्सा सुसमाचारको पुस्तकमा प्रभु येशू ख्रीष्टले अन्तिम रातमा चेलाहरूसँग गर्नुभएको प्रभु भोज आउँछ, हो कि होइन? प्रत्येक सुसमाचारको अन्तमा पक्रा पर्नुभन्दा अगाडि येशूले आफ्नो चेलाहरूसँग प्रभु भोज गर्नुभयो। अनि त्यो प्रभु भोज उहाँले चेलाहरूसँग गर्नुहुँदै गर्दाखेरि उहाँले त्यो रोटीलाई मेरो शरीर भन्नुभयो अनि त्यो कचौरालाई मेरो रगत भन्नुभयो। वास्तवमा यो रोटी अनि यो कचौरा चाहिँ बाइबलीय मान्छेहरूले, इजरायलका मान्छेहरूले निस्तार चाडको समयमा चलाउने एउटा विधि थियो। तर येशू ख्रीष्टले त्यो चाडको अखमिरे रोटी अनि त्यो दाखरसलाई चाहिँ उहाँको शरीर अनि रगत भनेर सम्बोधन गरिकन मण्डलीको लागि त्यसलाई एउटा नयाँ आयाममा लानुभयो। अनि त्यो कुरालाई त्यो समयदेखि निरन्तरता दिँदै हरेक मण्डलीले प्रभु भोज गर्ने गर्दछ अनि यो कुरो संसारको अन्तसम्म चलिरहनेछ। आमेन। तर बाइबलको प्रभु भोजलाई हामीले हेर्नु हो भनेदेखिलाई बाइबलको प्रभु भोज चाहिँ केवल येशू पक्रा पर्नु भएको त्यो रातमा चेलाहरूमा उहाँले सुरुवात गर्नुभएको प्रभु भोज मात्रै सुरुवात होइन। अनि मैले तपाईँहरूलाई प्रभु भोजको शक्तिको कुरा गर्दाखेरि मैले प्रस्थान 12 अध्यायबाट बोलेको थिएँ, जुन प्रस्थान 12 अध्यायमा चाहिँ इजरायलीहरूले त्यस रातमा थुमालाई मारेर त्यो थुमाको रगतलाई दैलोको सङ्घारमा लगाएर उनीहरूले त्यो थुमाको मासु तिते सागसँग खाएर खमिर नहालेको रोटी खाँदै गर्दाखेरि त्यहाँबाट वास्तवमा एउटा प्रभु भोज निस्तार चाड सुरुवात भएको थियो भने त्यो निस्तारमा हामी के घटनालाई देख्छौँ भन्दा त्यो रातमा उनीहरूले त्यो निस्तारको थुमा र त्यो रोटी खाँदै गर्दाखेरि उनीहरूको 400 वर्षदेखिको दासत्व तोडिँदै थियो। हालेलुया। उनीहरूको साङ्ला खोलिँदै थियो, उनीहरूले दासत्वबाट छुटकारा पाउँदै थिए अनि त्यो ठाउँबाट उनीहरूको प्रतिज्ञाको देशतर्फ एउटा यात्रा सुरु भएको थियो। तर आज अर्को एउटा शक्तिशाली कुरा म तपाईहरुलाई भन्न लागिराखेको छु, जो हामी प्रत्येक प्रभु भोज लिने व्यक्तिहरूको लागि सिक्नै पर्ने एउटा अनि हामीले चुकाउनै पर्ने एउटा मूल्य अनि हामी प्रत्येकको निम्ति एउटा चुनौती हो। त्यो चाहिँ के हो भनेदेखिलाई वास्तवमा प्रभु भोज त्यो ठाउँबाट पनि सुरु भएको होइन रहेछ, तर प्रभु भोजलाई हेर्दै गर्दा हामी त्योभन्दा अझै अगाडि जान सक्छौँ। वास्तवमा प्रभु भोजको सुरुवात कुन ठाउँमा भयो भन्दाखेरि चाहिँ म तपाईहरुलाई वचन देखाउन चाहन्छु। उत्पत्तिको पुस्तक। उत्पत्तिको पुस्तकमा हामी 14 अध्यायमा हेर्नेछौँ। तपाईहरुले बाइबल खोली बस्न पर्दैन, यो स्क्रिनमा तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईहरु यदि कसैले अंग्रेजी या आफ्नो अरू भाषामा पढ्नुहुन्छ भने तपाईहरुको बाइबलमा यो कुरोलाई हेर्न सक्नुहुन्छ। यहाँ एउटा घटना छ। अब यो घटनालाई अब हामी अलिकति अवलोकन गर्नेछौँ, यो कुरोलाई अलिकति हामी केलाउनेछौँ। म पढ्दैछु। कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा साबेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। अनि सालेमको राजा मल्कीसदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका होऊन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशमांश दिए। तब सदोमको राजाले अब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्रामले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूको भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू लिउन्। आमेन। यो खण्डलाई हामीले हेर्दै गर्दा यहाँ एउटा घटना छ। अनि त्यो घटना चाहिँ के हो भने लुत भन्ने एकजना अब्राहमको भतिजो सदोम भन्ने ठाउँमा बसेको थियो। अनि त्यो सदोम भन्ने ठाउँमा चाहिँ अरू केही देशका राजाहरूले आएर आक्रमण गर्दाखेरि सदोमको सबै कुराहरूलाई लुटेर लाँदाखेरि त्यो लुटको सम्पत्तिहरूमा चाहिँ लुतको पनि परिवार र उसको सबै सम्पत्तिहरू पनि पर्न गएको थियो। अनि त्यो लडाइँबाट भागेर आएका एकजना हितैषी, एकजना मित्रले अब्राहमलाई भन्दछ, ल हजुर, तपाईँको भतिजो लुतलाई त यसरी शत्रु राजाले आएर लुटेर लगेको छ, अनि तपाईँले अब यो लुतलाई चाहिँ के गर्नुहुन्छ? अनि हामी घटनामा के देख्छौँ भने अब्राहमले उसँग राखेको तालिम प्राप्त योद्धा दासहरूलाई लिएर आफ्नो भतिजो लुतलाई छुडाएर फर्केर आउँदै गर्दाखेरि यो चाहिँ साबेको उपत्यका अनि यसलाई चाहिँ राजाहरूको उपत्यका पनि भन्दो रहेछ। यो ठाउँमा आइपुग्दाखेरि अब्राहमको दुईजना मान्छेहरूसँग भेट भएको छ। कतिजना? दुईजना। सायद तपाईँहरूले यो घटनालाई थुप्रैचोटि पढ्नु भएको छ होला। मैले पनि थुप्रैचोटि पढेँ, तर मैले यो कुरो ध्यान दिएको थिइनँ अब्राहमले यहाँनिर भेटेको चाहिँ कतिजना रहेछ? दुईजना, त्यही पनि राजाहरू। अनि यो घटनालाई अहिले तपाईँहरूले यो शब्दहरूमा पढेर मैले सुनाएँ, सुन्नुभयो। अनि बाइबलको सबैभन्दा पहिलो प्रभु भोज चाहिँ हामी यो ठाउँमा देख्छौँ। होली कम्युनियनको एउटा फर्म हामी एउटा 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 यस्तो नक्सा हामी त्यहाँनिर देख्छौँ जसले ठिक 2000 वर्षपछि येशू ख्रीष्टले त्यस रात चेलाहरूसँग सुरुवात गर्न लागेको त्यो घटनालाई यसले चित्रण गरेको छ। हालेलुया। अझै म केही कुराहरू भन्दैछु, सुन्नुहोस्। पहिलोचोटि यहाँनिर प्रभु भोजको कुरा आएको छ भने बाइबलमा फर्स्ट मेन्सन गरिएको पहिलो दशमांशको कुरा पनि यो ठाउँमा आएको छ। वास्तवमा नि दशमांश भन्ने कुरा चाहिँ प्रभु भोजसँग जोडिएको छ। हालेलुया। म तपाईँहरूलाई यो सोध्दिनँ कि तपाईँहरू कसले दशमांश दिनुहुन्छ। यदि आज हामी हाम्रो जीवनमा दशमांश दिने कुरामा इमान्दार छैनौँ भने प्रभु भोज हाम्रो लागि वास्तवमा त्यति महत्त्वपूर्ण हुँदैन। दशमांशले हाम्रो जीवनमा समृद्धिलाई खोलिदिँदछ। दशमांशपट्टि म नजाउँ, त्यसको एउटा अर्कै विषय हुन्छ। तर सन्दर्भभित्र मैले बोल्न पर्दाखेरि म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरूले इमान्दारसँग आफ्नो कमाइको दशमांश दिनुहुन्छ भने तपाईँ प्रभुको भोजको टेबल अगाडि आउने योग्य व्यक्ति हुनुहुन्छ। आमेन। अनि मैले अझै एउटा पत्ता लगाएको सत्यता चाहिँ के छ भने नि, 1 लाख कमाएर 10,000 हामी इमान्दारसँग चर्चमा ल्याउँछौँ भने नि त्यो चाहिँ दिएको होइन रहेछ। यदि किङ जेम्स भर्सनमा नि तपाईँहरूले सबैले जानेको मलाकी 3:10 पढ्नुभयो भने नि त्यहाँ चाहिँ एउटा शब्द के छ भने नि, पे your tithe भनेको छ। पे भनेको चाहिँ के हो? तिर्नु भनेको हो, दिनु होइन। गिभ your tithe होइन, पे your tithe. दशांश चाहिँ तिर्नु हो, त्यो चाहिँ उहाँको हिस्सा हो। यदि हामी त्यो दिन्छौँ भने हाम्रो 90% धनमा आशिष हुन्छ। हामी दिँदैनौँ भने हामीसँग 100% नै हुन्छ, तर त्यो के हुन्छ? श्रापित हुन्छ। शक्तिशाली कुरा आज बताउँदैछु। मजाको कुरा, अब्राहमले के दियो अरे? हजुर, अब्राहमले दशमांश दिए। कोलाई? एउटा राजालाई। मल्कीसेदेक को थियो? बाइबलको हरेक विद्वानहरू, हरेक अगुवा अगमवक्ताहरूले के कुरा मानेको छ भने मल्कीसेदेक वास्तवमा प्रभु येशू हुनुहुन्थ्यो। पुरानो करारमा नि थुप्रै जग्गा प्रभु येशू छ है। प्रभु येशू अचानक न्यू टेस्टामेन्टमा फु त अगाडि आएको होइन, उहाँ पितासँग अगाडिदेखि नै आफ्नो मिसनमा हुनुहुन्थ्यो। समयको अवधिमा उहाँ देह बनेर मात्रै संसारको अगाडि प्रकट हुनुभयो, तर प्रभु येशू पुरानो करारमा पनि हुनुहुन्थ्यो। किनभने नि नेक्स्ट स्लाइडमा हामीले हेर्दै गर्दाखेरि त्यहाँ म अलिकति तपाईँहरूलाई मल्कीसेदेकलाई चिनाउन चाहन्छु। मल्कीसेदेकको अर्थ, यो नामको अर्थ तपाईँहरूले हिब्रू 7 को नि घरमा गएर हिब्रू 7 अध्याय मजाले पढ्नुहोस्। यहाँनिर यो मल्कीसेदेक नामको एउटा अर्थ बताएको छ। त्यो अर्थ चाहिँ के अरे? धार्मिकताको राजा। सबैजनाले धार्मिकताको राजा भन्नुहोस् त। मल्कीसेदेक नामको अर्थ अब कहिले नबिर्सिनुहोस्। मल्कीसेदेक नामको अर्थ के अरे? धार्मिकताको राजा। धार्मिकताको राजा बाइबलमा को हुनुहुन्छ भन्दा येशू ख्रीष्ट। उहाँलाई विश्वास गर्दाखेरि हामीले पनि उहाँबाट के पाएका छौँ? धार्मिकतालाई पाएका छौँ। धार्मिकता चाहिँ कमाउने कुरा होइन। धर्म मान्छेले गर्छ, धर्म अनि धार्मिकतामा एउटा फरक छ। अस्ति हामी एउटा कटेज फेलोसिपमा भाइ पासाङले भन्नुहुँदै थियो बाबेलको मिनिङ। वास्तवमा नि बाइबलको भित्र नि बेबिलोन, बाइबलको रुट मिनिङ चाहिँ के रहेछ भन्दा नि, एउटा चाहिँ ह्युमन एफर्ट भन्ने रहेछ, अर्को चाहिँ नि मानिसले बनाएको रिलिजन हो। तर नि धार्मिकता चाहिँ नि परमेश्वरले येशूद्वारा हामीले उहाँलाई विश्वास गर्दाखेरि नि सित्तैमा पाएको वरदान हो। हालेलुया। अनि अर्को कुरा, मल्कीसदेकलाई सालेमको राजा भनेको छ। सालेम चाहिँ त्यति बेला यरुसलेम भन्छ नि, यरुसलेम नामको एउटा अंश हो। अनि सालेम भनेको एउटा हिब्रू शब्द हो जसको अर्थ के हुन्छ? शान्ति। शालोम भनेको चाहिँ के हो? शान्ति, मिलाप पनि भन्न सकिन्छ। सालोमको राजाले चाहिँ शान्तिको राजा भन्दछ। अनि मल्कीसदेक चाहिँ एक नम्बर कुरा के हुनुहुन्थ्यो? हजुर, यो स्लाइडमा तपाईँहरूले हेर्दै हुनुहुन्छ भने एक नम्बर कुरा मल्कीसदेक को हुनुहुन्थ्यो? राजा हुनुहुन्थ्यो। भने दोस्रो कुरो मल्कीसदेक को पनि हुनुहुन्थ्यो? पुजारी पनि हुनुहुन्थ्यो। तर बाइबलमा दुईवटा भिन्न भिन्दै प्रकारको पुजारीगिरीहरूलाई देखाएको छ। अनि एक नम्बरमा छ मल्कीसदेकको दर्जा बमोजिमको पुजारीगिरी, जो चाहिँ सधैँभरिको पुजारीगिरी हो भने दोस्रो चाहिँ हारुनको दर्जा बमोजिमको पुजारीगिरी, जो चाहिँ उसको जीवन अवधिभरि मात्रै रहन्छ। अनि वचनले के भन्छ भनेदेखिलाई यदि तपाईँहरूले हिब्रू 5 अध्यायको 6 पददेखिको 6 पद र 10 पद, 7 देखिको 9 सम्मको पद चाहिँ म अहिले तपाईँहरूको अगाडि पढ्छु। तर यहाँनिर के भनेको छ भने अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, हिब्रूको लेखकले भजन सङ्ग्रह 110 को 4लाई कोट गरेर के भन्दैछ, मल्कीसदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। यो कसलाई भनेको हो? प्रभु येशू ख्रीष्टलाई भनेको हो। अनि मल्कीसदेकको दर्जा अनुसारको प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो भनेको छ। अनि मजाको कुरा, शक्तिशाली कुरा, बाइबलले हामीलाई के कुरा बताउँछ भने येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ त्यो मल्कीसदेकको दर्जा बमोजिमको पुजारीगिरीको बोलावट, त्यो पुजारीगिरीमा आउने सौभाग्य चाहिँ हामी प्रत्येकले पाएका छौँ। आमेन। पहिलो पत्रुस 5:9 भनेको छ, तिमीहरू को हौ? परमेश्वरद्वारा चुनिएको राजकीय पुजारी इत्यादि इत्यादि इत्यादि। हामी को हौँ? हजुर, यो वचनको आधारमा भन्नु भने हामी को हौँ? पुजारी। सबैजनाले पुजारी भन्नुहोस् त। तर आज एउटा सत्यता तपाईँहरूले थाहा पाउनुहोस्, हामी व्यवस्थाभित्रको पुजारी जस्तो पुजारी होइन, तर हामी मल्कीसदेकको दर्जा बमोजिमको पुजारी हौँ। येशू हारुनको पुजारीगिरीको दर्जाको पुजारी हुनुहुन्थेन, येशू मल्कीसदेकको दर्जा बमोजिमको पुजारी हुनुहुन्थ्यो। अनि हामीले पाएको पुजारीगिरी पनि मल्कीसदेकको दर्जा बमोजिमको पुजारीगिरी हो। बुझ्नुहुँदैछ? यो कुरोलाई हामीले सधैँ याद गरौँ। व्यवस्थाको पुजारीको थुप्रै नियम थियो, सिद्धान्त थियो, जुन कुरो उनीहरूलाई पुरा गर्न गाह्रो पर्थ्यो। अनि त्यो पुजारी उसको जीवनभरि गर्थ्यो, ऊपछि उसको पुजारीगिरी सकिन्थ्यो अनि अर्को पुजारी आउँथ्यो। पुजारी आउँदा व्यवस्थाको थुप्रै कुराहरू पनि बदलिन्थ्यो भनेर वचनले भनेको छ। तर मल्कीसदेकको पुजारीगिरीभित्र जो गरियो त्यो सधैँ अटल छ। हालेलुया। अनि अब हामी अलिकति अगाडिको पदमा फेरि जाउँ, अघिको सुरुको अझ यो यहाँनिर के कुरा छ भने नि, यहाँनिर चाहिँ अब्राहमको अगाडि दुईवटा राजाहरू छ। कतिजना? दुईवटा राजा। अनि एउटा राजाको हातमा के छ? हजुर, सालेमको राजाको हातमा के छ? यदि बुझ्नु हुँदैछ भने भन्नुहोस् त तपाईँहरूले। हजुर, बोल्नुहोस् न तपाईँहरू।
रोटी अनि दाखमत कसको हातमा? सालेमको राजा मल्कीसेदेकको हातमा। तर अर्को पनि एउटा राजा छ, त्यो राजा अनि मल्कीसेदेक राजाको बीचमा अन्तर के छ भने नि, मल्कीसेदेक राजाको हातमा चाहिँ केवल रोटी अनि दाखमत छ भने अर्को राजाको हातमा चाहिँ सबै कुरो छ। अनि यहाँनिर अब्राहमले चाहिँ चुनाव गर्नुपर्ने उसको अगाडि एउटा विकल्प छ कि त्यो दुईवटा मध्येमा कुन चाहिँ कुरोलाई चाहिँ लिने त। बुझ्नुहुँदैछ? मल्कीसेदेकको हातमा रोटी र दाखमत छ। अब्राहमले त्यो राजालाई सबै कुराको दशमांश दिए। तर सदोमको राजाले चाहिँ के भन्दैछ? धनमाल पनि तिमी नै लैजाऊ, सबै कुरा तिमी नै लैजाऊ, मलाई खालि मेरो के मात्रै देऊ, मान्छे मात्रै देऊ। यो कसको प्रस्ताव हो? सदोमको राजाको। सदोमको राजाले अब्राहमको लागि धन माल सबै कुराहरू लिएर दिएको छ। सालेमको राजाले रोटी अनि दाखमत लिएर दिँदैछ। तर अब्राहमले त्यो दुई मध्येमा कुन चाहिँलाई छान्यो? सालेमको राजाले दिएको रोटी अनि दाखमत। तर सदोमको राजाको जति पनि अफर थियो त्यो सबै कुरा उसले इन्कार गर्यो। अनि उसले के भन्यो भनेदेखिलाई, म एउटा धागो अथवा जुत्ताको एउटा फिता पनि म तपाईँबाट लिने छुइनँ, कुनै पनि थोक म तपाईँबाट लिने छैन। यो कसलाई भनेको हो? सदोमको राजालाई। अब्राहमले किन धन सम्पत्ति सबै थोकहरूलाई इन्कार गरे अनि एउटा राजाको हातको रोटी र दाखमतलाई मात्रै लिने उसले निर्णय गरे भन्दा नि, सदोम चाहिँ एउटा यस्तो ठाउँ थियो जहाँ चाहिँ अन्धकार, पाप, भ्रष्टाचार, अधर्म थियो। अनि यहाँदेखि उता पन्ना पल्टाउँदै जानुभयो भने एक दिन सदोम अनि गमोरामा परमेश्वरले आफ्नो क्रोध खनाउनु भयो। वास्तवमा लुतले नि सदोमलाई एकैतालमा छानेको थिएन। अब्राहम र लुत काका भतिजो भए तापनि उनीहरूको सम्बन्धमा मिलाप थिएन। वास्तवमा अब्राहमको यात्रामा अब्राहमले लुतलाई गलत चुनाव गर्यो अनि उसको पछि लगायो, जो यात्रामा उसको लागि एउटा समस्या भयो। उनीहरूको सम्पत्ति, उनीहरूको सम्बन्धमा, उनीहरूको दास नोकरहरूको बिचमा झगडा हुन थाल्यो। त्यो कुरोले उनीहरूको बिचमा बिटरनेस, डिस्टेन्स आउन थाल्यो। अब्राहमले पछिबाट कुरा बुझ्यो अनि अब्राहमले एउटा कठोर भए तापनि परमेश्वरको इच्छामा एउटा सही डिसिजन त्यो गर्यो। त्यो के भनेदेखिलाई, अब म मेरो भतिजो लुतबाट छुटिनुपर्छ। हाम्रो जीवनमा नि धेरैचोटि समस्या चाहिँ नि हामी कस्तो मान्छेसँग जोडिएका छौँ भन्ने कुराले पनि आउँछ। हामी आशिष पाउनको लागि नि आशिष पाउने ठाउँमा बस्नुपर्छ। जब लुत अब्राहमबाट छुटियो, लुतले हेरेको जग्गा चाहिँ हरियाली, खोला खोल्छा भएको राम्रो जग्गा, आकर्षक ठाउँ थियो। उसले सोच्यो मनमा नै, म यहाँ बसेँ भने म मजाले मेरो जीवन बिताउन सक्छु, मेरो भेडा बाख्राको लागि हरियाली, खर्क, पानी केही समस्या नहुने रहेछ, ठिकै छ म यहाँ बस्छु भन्यो। लुतले परमेश्वरको छोरा हुँदा हुँदै पनि परमेश्वरलाई म कहाँ बस्नु भनेर सोधेन, परमेश्वरको इच्छा खोजेन। लुतको आँखाले जे कुरो देखे त्यसलाई नै उसले रुचायो अनि त्यसलाई नै रोज्यो अनि त्यहीँ बस्यो। तर तपाईँहरूलाई याद छ, पढ्दै जानुभयो भने नि लुतले बिस्तारै बिस्तारै, एकैतालमा होइन तर बिस्तारै बिस्तारै उसले आफ्नो पाललाई कहाँ सार्यो भनेको छ? सदोममा सार्यो भनेको छ। आज यो डाँडामा, भोलि अर्को डाँडामा। वास्तवमा ऊ के हुँदै थियो भन्नुहोस् त? सदोमप्रति एट्र्याक्ट हुँदै थियो। सदोमले उसलाई आकर्षित गर्दै थियो, जुन कुराले उसको जीवनमा परीक्षा ल्याउँदै थियो।
उसको जीवनलाई अपवित्रतातर्फ लाँदै थियो। तर जब अब्राहमले एउटा डिसिजन लियो नि, म यो मान्छेबाट छुट्टिन्छु भनेर नि, अब्राहमको जीवनमा एउटा ब्रेक थ्रु आयो। गलत मान्छेबाट छुटिएपछि नि अब्राहमलाई परमेश्वरले एउटा सही मान्छेसँग जोड्नु हुँदै थियो। अनि त्यो मान्छे चाहिँ थियो सालेमको राजा मल्कीसेदेक। यो चाहिँ उसको जीवनको एउटा प्रमोसन थियो। हालेलुया। यो व्यक्तिलाई अब्राहमले चिन्यो, यसै कारण उसले आफ्नो दशमांश दियो अनि उसको हातबाट जे कुरो दिएको थियो नि त्यो ग्रहण गर्यो। अनि त्यो राजाले त आशीर्वाद दियो, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट तिमीलाई आशिष होस् भनेर। हालेलुया। हाम्रो जीवनमा पनि नि प्रभु भोज लिने ठाउँमा आज पनि यही एउटा चुनौती छ। पछि गएर नि प्रभु भोजको विषयमा पावलले मण्डलीलाई निर्देशन दिनुहुँदाखेरि के भन्नुभयो? पहिलो कोरिन्थीमा यदि 10 अध्यायको 20-21 हेऱ्यौँ भने के भनेको छ भने, त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूत प्रेतहरूलाई चढाउँछन्, र तिमीहरू भूत प्रेतहरूसँग सहभागी हौ भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबलबाट दुवैबाट खान सक्दैनौ। यो प्रभु भोजको सन्दर्भमा प्रेरित पावलले दिएको एउटा निर्देशन हो। भूतको टेबल भनेको के हो? भूत प्रेतलाई चढाएको कुरो के हो? जहाँ हामी कसरी संलग्न हुन्छौँ भन्दाखेरि नि, जब हामी सङ्गतिबाट बाहिर निस्कन्छौँ हाम्रो लागि चुनौती छ प्रियहरू। आज संसार फोहोर कुराहरूले भरिएको छ। हामीले हाम्रो पवित्रतालाई जोगाउन धेरैचोटि चुनौती छ। अश्लीलताको कुराहरू, करप्सनहरू, अत्याचारका कुराहरू, पक्षपातका कुराहरू, घिनलाग्दो कुराहरू जसले आज मण्डलीलाई प्रभाव पारिराखेको छ। हाम्रो जीवने दैनिक जीवनशैलीमा सांसारिक कुराहरू, शैतानिक कुराहरू आउँदछ। हाम्रो अज्ञानता, हाम्रो परिस्थिति, हाम्रो कतिवटा ठाउँहरू यस्तो छ जहाँनिर हामीले त्यो कुरोहरूसँग सम्झौता गर्छौँ, त्योहरू हाम्रो भित्र आउँछ। प्रभुको टेबलमा आउँदै गर्दाखेरि मिश्रित जीवन लिएर हामी प्रभुको अगाडि आउँछौँ भने त्यो कुरोले हाम्रो जीवनमा दण्ड ल्याउँछ। मण्डलीमा पहिलो कोरिन्थी 11मा पावलले के भनेको छ भने, तिमीहरूले त्यो रोटी खाँदै गर्दा, त्यो कचौरा पिउँदै गर्दाखेरि तिमीहरूले आफैलाई जाँच गर, किनभने तिमीहरू मध्येमा धेरैजनाको जीवनमा दण्ड आयो, कतिजना मरे, कतिजना दुर्बल छ। आजको दिनमा के यो कुराहरू लागू छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? छ। सायद हनन्या र सफिरा जस्तो हामी भुक्लुक्क त मरेको छैनौँ, तर हाम्रो खेलाइची, हाम्रो अधर्मले चाहिँ हाम्रो जीवनमा मृत्यु ल्याउँछ। हामी प्रभु भोजको टेबलमा आउँदै गर्दा त्यो कुरोहरूसँग मिसिएको एउटा मिश्रित जीवन लिएर प्रभुको टेबल अगाडि आउँछौँ भने हामी प्रभुको देह अनि रगत लिन्छौँ, खान्छौँ, त्यसले हाम्रो जीवनमा मृत्यु ल्याउँछ, दुर्घटना ल्याउँछ। मण्डलीमा कति परिवारमा सायद हामीले त्यो कुरोलाई अवलोकन त गरेको छैन, तर कतिजनाको दुर्बलता, कतिजनाको जीवनमा समस्या हामीले प्रभुको टेबललाई खेलाँची गरेको कारणले पनि आएको हुनसक्छ। मिश्रित जीवन लिएर हामी प्रभुको टेबलको अगाडि आउन सक्दैनौँ। मिसिएको जीवनले हाम्रो जीवनमा समस्या ल्याउँछ। तपाईँलाई याद छ, जब त्यो निस्तारको चाडमा इजरायलीहरूले त्यो निस्तारको रोटी खाँदै थिए, उनीहरूको निस्तार हुँदै थियो, उनीहरू त्यो मिश्रको दासत्वबाट निस्किँदै थियो। तर दुःख लाग्दो कुरा चाहिँ के भने त्यो इजरायलीहरूले नि वास्तवमा मिश्रीहरूसँग आफ्नो धेरै कुराहरूलाई साझा गरेको थियो। यसै कारण उनीहरू त्यो छुटकाराबाट प्रतिज्ञाको देशतर्फ जाँदै गर्दा उनीहरूको त्यो कतिवटा लापरवाहीले उनीहरू सँगसँगै समस्यालाई पनि बोकेर जाँदै थियो। यदि तपाईँहरूले प्रस्थान 12 अध्यायको 38 पदमा पढ्नुभयो भने, मैले यो स्लाइडमा ल्याएको छुइनँ तर ध्यान दिनुहोस्, प्रस्थान 12 अध्यायको 38 पदले चाहिँ के भन्छ भने, अनि त्यस रातमा जब इजरायलीहरू त्यो मिश्रको दासत्वबाट बाहिर निस्किँदै थिए, एउटा मिश्रित दल भनेको छ। के भनेको छ? मिश्रित दल। सबैजनाले मिश्रित दल भन्नुहोस् त।
मिश्रित दल।
यो मिश्रित दल भनेको चाहिँ के हो भने नि, त्यो ठाउँबाट अब निस्किँदै गरेको इजरायलीहरूले चाहिँ नि आफ्नो छिमेकीहरूसँग कुरा गर्दै थियो, अब हामी जान्छौँ। अनि त्यहाँनिर उनीहरूले आफ्नो छिमेकी अन्य जाति मिश्रीहरूलाई पनि काखी च्याप्दै थियो। त्यहाँनिर एउटा छिमेकीको सम्बन्ध, एउटा भाइबन्धु, अनि त्यहाँनिर त्यो सम्बन्धले चाहिँ उनीहरूले नि हामी जाँदैछौँ, जाउँ न तपाईँ पनि, जाउँ न तिमी पनि। वास्तवमा उनीहरूले धेरै नलानु पर्ने मान्छेहरूलाई पनि साथमा लाँदै थियो। अनि यात्रामा नि थुप्रै जग्गा गनगन गनगन गर्ने, मूर्ति पूजा गर्ने, समस्या उत्पन्न गर्ने, विरोध गर्न लाउने, सबै उक्साउने त्यस्ता मान्छेहरू चाहिँ नि उनीहरूको भित्रकै ती मिश्रित दलहरू थियो। बुझ्नुहुँदैछ? आज हामी मिश्रित जीवन जिउँछौँ, संसारको त्यो अपवित्र कुराहरूसँग सम्झौता गर्छौँ अनि प्रभुको टेबल अगाडि आउँछौँ भने त्यसले हाम्रो जीवनलाई शान्तिमा जिउन दिँदैन। हामी अगाडि बढ्न सक्दैनौँ, प्रतिज्ञालाई हामी हासिल गर्न सक्दैनौँ। चुनौती चाहिँ के छ भने, जसरी अब्राहम पनि सदोम र सालेमको राजाको अगाडि उभिएको थियो, अनि यो सदोमको राजाले चाहिँ आजको त्यही संसारिक कुराहरूलाई इङ्गित गर्छ। आजको त्यही संसारको दुष्ट कुराहरूलाई त्यो राजा र त्यो राजाले ल्याएको थोकहरूलाई प्रतिनिधित्व गर्छ। सांकेतिक घटनामा यो त्यो कुरा हो जसले आज पनि हामीलाई एउटा छनौट गर्ने ठाउँमा राखेको छ। तर मजाको कुरा, अब्राहमले त्यो कुराहरूलाई छानेर अब्राहमले छान्यो सालेमको राजाले दिएको प्रभु भोज। हालेलुया। आज हामी प्रभुको टेबलको अगाडि आउने योग्यको भएको छौँ। हामीले त्यो धार्मिकतालाई पाएका छौँ। हामीले त्यो टेबलको रोटी खाने। येशूले के भन्नुभयो त्यो रातमा, जब तिमीहरूले मेरो रोटी, यो रोटी खान्छौ, तिमीहरूमा त्यो जीवन रहनेछ। यूहन्ना 6 अध्यायमा हामी यो कुराहरू पाउँछौँ, जसले मेरो देह खान्छ उसँग जीवन हुनेछ। त्यो कचौरा पिउने प्रत्येक व्यक्तिको लागि उहाँको प्रतिज्ञा छ। त्यो देह खाने प्रत्येक व्यक्तिको लागि उहाँको त्यो प्रतिज्ञा छ। अनि त्यो ठाउँमा येशूले त्यो कुरो सुरुवात गर्दै गर्दाखेरि जे कुरा भन्नुभयो त्यही कुरो 2000 वर्ष अगाडि अब्राहमको अगाडि आउने सालेमको राजाले भनेको थियो। अनि प्रभु येशू ख्रीष्टले त्यो कुरो भन्नु, त्यो कुरो दिनु, त्यो कुरो गर्नुको पछाडि चाहिँ उहाँले गर्नुभएको बलिदान, उहाँको समर्पणता, उहाँको त्यागले हाम्रो जीवनको लागि त्यो प्रतिज्ञामा जिउने ढोकालाई खोलिदिएको थियो। अनि मैले अघि हिब्रूमा बीचको अंश जो छोडेको थिएँ त्यो चाहिँ म यहाँ तपाईँहरूको अगाडि अब पढ्दैछु, सुन्नुहोस्। अघि येशूलाई भजन सङ्ग्रह 110 को 4 पद कोट गरेर हिब्रूको लेखकले भन्यो, मल्कीसदेकको दर्जा बमोजिमको तिमी पुजारी हौ, अनि आज तिमी त्यो मल्कीसदेकको दर्जा बमोजिमको पुजारीगिरीमा नियुक्त भएको छौ भन्ने 6 पद र 10 पदलाई पढ्दै गर्दाखेरि जुन बीचको मैले अंशलाई छोडेको थिएँ त्यो अंशले चाहिँ के भन्छ भने, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्नेहरू सबैको निम्ति उहाँ अनन्त मुक्तिको स्रोत येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो।
मुनि तपाईँहरूले पढ्दै जानुभयो भने अनि उहाँ सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्ने सबैको निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। हालेलुया। उहाँले त्यो मल्कीसदेकको दर्जा बमोजिमको पुजारीगिरीलाई आफ्नो जीवनमा पाउनको निम्ति चाहिँ उहाँले यही कुराहरूको मूल्य चुकाउनु भएको थियो। अनि येशूको त्यो मूल्यको कारणले, जसलाई हामीले विश्वास गरेको कारणले आज हामी पनि मल्कीसदेकको दर्जा बमोजिमको त्यो पुजारीगिरीमा छौँ। आमेन। आज यो ठाउँबाट निस्केर जाँदै गर्दा यो हप्ताभरि प्रत्येक तपाईँको फुर्सद र एक्लोपनको समयमा यो कुरालाई स्वीकार गर्नुहोस्, येशू ख्रीष्टलाई विश्वास गर्दा मैले मल्कीसदेकको दर्जा बमोजिमको पुजारीगिरीलाई पाएको छु। हालेलुया। उहाँको रगत अनि देहलाई मैले लिएको कारणले गर्दाखेरि उहाँको जीवन ममा खनाइएको छ। उहाँको देह अनि उहाँको रगतलाई मैले मेरो जीवनमा लिँदाखेरि उहाँको त्यो चङ्गाइको प्रतिज्ञा, छुटकाराको प्रतिज्ञा, समृद्धिको प्रतिज्ञा, आशिषको प्रतिज्ञा मेरो जीवनको लागि एक्टिभ भएको छ। आमेन। प्रभुको टेबलको अगाडि आउँदै गर्दा परमेश्वरबाट तपाईँको निम्ति दिइने जो यो बलिदानद्वारा प्राप्त हुन सक्छ त्यसको लागि कृतज्ञ बन्न सक्नुपर्छ। तपाईँको बोलावटलाई तपाईँले बुझ्नुपर्छ। अनि तपाईँको जीवनमा आज पनि सदोम रूपी सांसारिक भूत र प्रेतको टेबल, अब यो भूत र प्रेतको टेबलको कुरालाई मैले व्याख्या गरेँ भने अर्कै गहिरो गहिरो कुराहरू छ जोपट्टि आज म तपाईँहरूलाई लान चाहदिनँ। तर हामीले जब पवित्र आत्मामा भएर जिउन थाल्छौँ, जब यस्तो कुराहरूप्रति गम्भीर हुन थाल्छौँ, म तपाईँहरूलाई भन्छु पवित्र आत्माले तपाईँहरूलाई देखाउन थाल्नुहुन्छ कि यो चाहिँ मिश्रित कुरा हो। यो चाहिँ तैँले प्रभुको टेबल अगाडि जानुभन्दा अगाडि आफल्न पर्छ, निकाल्न पर्छ, बनाउन पर्छ। अनि जब तपाईँले त्यो ठाउँमा आफूलाई बनाउन थाल्नुहुन्छ, प्रभु भोजले तपाईँको जीवनमा चङ्गाई ल्याउनेछ। हालेलुया। शक्तिशाली कुरा भजन सङ्ग्रह 106 107 मा हेर्दै जानुभयो भने जब इजरायलीहरू त्यस रात मिश्रबाट निस्किँदै थियो नि, त्यो मिश्रबाट निस्किँदै गरेको रातको समयमा चाहिँ नि उनीहरूले प्रभु भोज चाहिँ किन खानु पर्यो भन्दाखेरि नि, प्रभु भोज हेर्नुहोस् है, तपाईँहरूलाई म अचम्मको कुरा भन्छु, एउटा राजाको कठोर आक्रमण शत्रुको इलाकाभित्र बसेको छ, त्यहाँबाट गन्ती पो 6 लाख भनेको त त्यो गन्ती त नि योद्धाहरू अनि अलिकति अगाडि आउन सक्ने मान्छेहरूको गन्ती हो। 40 मिलियन कमसेकम भनेको छ। त्यो सबै मान्छेहरूको यात्रा चाहिँ नि सानो ताती थिएन। अनि त्यो सबै मान्छेहरू नि त्यो ठाउँबाट निस्किँदै गर्दाखेरि नि अचम्मको कुरो चाहिँ प्रभु भोज गर्न लाउनु भयो। परमेश्वरले त्यहाँनिर के भन्नुभयो? तिमीहरूले प्रभु भोज गर, तिमीहरूले निस्तारको रोटी खाऊ। अनि उनीहरूले नि त्यो रातमा नि जब जब त्यो निस्तारको रोटी भाँच्दै थियो, जब जब तिनीहरूले त्यो पोलेको थुमाको रगत मासु खाँदै थियो, जब जब उनीहरूले तिते साग खाँदै थियो, उनीहरूको जीवनमा नि परमेश्वरले यस्तो मिरेकल गर्नु हुँदै थियो। उनीहरूले बाहिर देखिँदै गर्दाखेरि त रोटी भाँच्दै थियो, उनीहरूले बाहिर देखिने संसारमा त उनीहरूले थुमाको पोलेको मासु खाँदै थियो, उनीहरूले बाहिर देखिने संसारमा त रातको अन्धकारमा उनीहरूको घरको सङ्घारमा चाहिँ रगत लगाएको छ, उनीहरूको आँखाले देखिने संसारमा त उनीहरूले उभिएर लौरो टेकेर कम्मरमा पटुका कसेर सामानहरूलाई कुममा बोकेर उनीहरूले खुट्टालाई अगाडि राखेर उभि उभि मासु खाँदैछ, उभि उभि रोटी खाँदैछ। तर आत्माको संसारमा शक्तिशाली कुरा चाहिँ के हुँदै थियो भने नि, त्यही रात त्यही ठाउँमा मृत्युको दूत आएको थियो। अनि प्रत्येक मिश्रीहरूको घरमा प्रत्येक जेठा, चाहे त्यो भेडा बाख्रा होस्, चाहे दास दासी होस्, चाहे छोरा होस्, चाहे छोरी, जो पनि होस्, प्रत्येकको घरमा मृत्यु आउँदै थियो। रोदन थियो, क्रन्दन थियो, चित्कार थियो। तर प्रत्येक त्यो रोटी भाँच्ने मान्छेहरूको जीवनमा चङ्गाई थियो। भजन सङ्ग्रहमा यो कुराहरू छ। यदि तपाईँहरूले म यति भनेर यहाँनिर यो अन्त्याउन लागेको छु। तर यदि तपाईँहरूले भजन सङ्ग्रह 105:37 हेर्नुभयो भने नि, अनि उहाँले सुन चाँदीसहित तिनीहरूलाई निकासेर ल्याउनु भयो अनि तिनीहरूको कुलमा कोही पनि निर्बल थिएन भनेको छ। यो निर्बल भन्ने शब्द चाहिँ के हो भने नि, वास्तवमा उनीहरूको बिचमा नि कोही पनि मान्छे चाहिँ कमजोर थिएन, कोही पनि मान्छे रोगी थिएन, कोही पनि मान्छे बिमार थिएन। यदि त्यो दासहरूको जीवनलाई हामीले कल्पना गर्नु हो भने नि, उनीहरूले मिश्रीहरूको अन्डरमा बसेर, उनीहरूको दासत्वमा बसेर जो काम गर्दै थियो नि, त्यो काम चाहिँ साधारण काम थिएन। अनि त्यो मिश्रीहरूको अत्याचारभित्र उनीहरूले दास दासी भएर त्यो काम गर्दाखेरि त्यो काम गर्ने त्यो दास दासीहरूलाई चाहिँ हामी चाहिँ कोही पनि स्वस्थ मान्छे थियो भनेर कल्पना पनि गर्न सक्दैनौँ। उनीहरूले जुन काम गर्थ्यो त्यो काम गराएको हिसाबले हो भने उनीहरूको बिचमा कोही पनि मान्छे स्वस्थ मान्छे हुनुहुन्थेन, कोही पनि मान्छे बलियो मान्छे हुनुहुन्थेन, खाइलाग्दो मान्छे कोही पनि हुनुहुन्थेन। किनभने त्यो मिश्रीहरूले उनीहरूको दासलाई न राम्रो खानु दिन्थ्यो न लाउनु दिन्थ्यो, तर काम चाहिँ गराएको गराएकै, घोटाको घोटाकै, घोटाको घोटाकै। आज 300वटा इँटा बनाउनु पर्छ तर पराल हामी दिँदैनौँ। डिमान्ड 300वटाको 300वटै पुरा गर्नुपर्छ, 500वटाको 500वटै पुरा। भोलिदेखि हामी माटो पनि दिँदैनौँ, 300 होइन 400वटा इँटा बनाऊ। अब सधैँ पराल पाउँथ्यो, माटो पाउँथ्यो, 250वटा इँटा बनाउँथ्यो, भोलिपल्ट पराल दिनु छोड्यो 300वटा इँटा भन्दैछ, पर्सिपल्ट माटो पनि दिनु छोड्यो 400वटा इँटा भन्दैछ। त्यो मान्छेहरूको हालत कस्तो हुन्थ्यो होला? व्यवस्थामा के लेखेको छ भने नि, उनीहरूलाई चाहिँ नि साग रोप्थ्यो अरे कि, अनि खुट्टाले नि बाल्टी समातेर खुट्टाले उचालेर पानी लाउनु लाउँथ्यो अरे। तपाईँले नि मिश्रको त्यो अत्याचारको इतिहास हेर्नुभयो भने नि मुटु काम्छ। त्यस्तो अत्याचार र कष्टभित्र त्यो दासहरूले जुन जीवन जिएको थियो नि, त्यो जीवन चाहिँ वास्तवमा सबै टिबी लागेको, करङ देखिने, मरण च्यासे, निर्बल, रोगी, लङ्गडे, खोच्याउने हुनुपर्थ्यो। तर शक्तिशाली कुरा चाहिँ नि त्यो सबै मान्छेहरू स्वस्थ मान्छे थियो भनेको छ। अनि यो सबै कुरो वास्तवमा नि त्यो एकै रातमा उनीहरूले खाएको प्रभु भोजको शक्तिले उनीहरूको जीवनमा ल्याएको थियो। हालेलुया। यसै कारण नि यो हप्ताभरि तपाईँहरूले यो खण्डहरूलाई मेडिटेट गर्नुहोस्, किनभने प्रभु भोज आउँदा आइतबार छ। तपाईँहरूले बडो आदर सम्मानमा भयको साथमा आफ्नो जीवनलाई पवित्र गरेर नयाँ बनाएर एउटा कमिटमेन्टको साथमा आउनुहोस्। म विश्वास गर्छु त्यो चाहिँ त्यो दिनको केवल रोटी र दाखरस खाने एउटा संस्कार मात्रै हुने छैन, तर त्यो तपाईँको प्रभुसँगको एउटा जीवन परिवर्तन गर्ने एउटा मुठभेड हुनेछ। आमेन। परमेश्वरले यो वचन पढाइ अनि सुनाइमा तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्। आमेन। Thank you. यहाँसम्म छ। म हाम्रो आदरणीय सिनियर पास्टर दावा दाजुलाई।